गुड मर्निङ धोबी। अब चाहिँ गेम हान्न जान लाग्यो हामी बिहानै मर्निङ सो चिसो चिसो हावामा सबजना बिहान बिहान ट्याक्क पानी थाप्दै हुनुहुन्छ दिदीहरू सबैजना।
किशोर लारा तिहारको बेला छ,
तिहारको रमझम हिजोको हाट सकेर आज रमाइलोमा
बबाल रमाइलो भइरहेको भनौँ भने
हामी पनि चिलमा मर्निङ सोमा उठेछौँ। घाम पनि आउनु लागिसक्यो त।
समीप सर तामाङको त्यसो लाएर भाँडा माझ्दै हुनुहुन्छ पूजाआजा गर्नलाई। हाम्रो उहाँ चाहिँ साइलो बोरो हो, साइलो कि माइलो बोरो
हेलो सन्डे मर्निङ, के छ अनि सरसफाइ?
उहाँ एकदम हाम्रो
हेलो मालदाई, के छ अनि बुढा? हिजो बुधबारको आज सरसफाइ 9 महिना सुतेर आएको विदेशमा।
ऊ चाहिँ 9 महिना सुतेर आएको मान्छे हो विदेशमा, बल्ल धोइमा आएर काम गर्न लाग्यो।
जस धोबीमै रमझम चहल पहल हुँदैछ, यस्तै छ होइन धोबी बजारको। म्यान के छ आज गेम?
हेलो गाइज, आज चाहिँ बाजी हान्नुपर्छ यार भन,
बाजी खेल्ने रे आज, कति कति हान्ने
आज पापन्सी हान्नुपर्छ है,
र?
जसरी हान्नुपर्ने भयो। नभएदेखि यो खेल अलि भन अलि सुध्रिन्छ होला जस्तो लाग्छ।
अनि
फेरि हामीले जित्ने पनि कन्फर्म भइरहेको कि
टिमै त्यस्तो छ अनि
तिन चारचोटि भइसक्यो लगातार जितेको। त्यो दादा पुरा हाई हाई गर्दै निस्किँदै हुनुहुन्छ उहाँ।
हाई हाईमा हुनुहुन्छ हाम्रो उहाँ चटपट लाइभ बेकरी, के चटपट फेमस प्रोपाइटर।
तारा चटपट फेमस प्रोप्राइटर
सो आज गेममा पुरै बिजी, त्यसैले आज यो भ्लग चाहिँ आउँछ एकछिनमा होइन, म्यानकोमै नै आउँछ है।
आउँछ आउँछ लु
म्यान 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 भनेपछि एकदम फेमस हो धोबीको होइन। ओ म्यान ओ म्यान हो उसको चाहिँ नाम होइन।
ओ म्यान ओ म्यान।
एउटा दादा, हाम्रो दादा धोबीको दादा उहाँ हुनुहुन्छ है। फेरि गाइस धोबी आउँदाखेरि सम्हाल्नु, फेरि मार्छ नि उहाँले। बिहानै त्यस्तो छ चिलमा दादा।
भरे एकछिनपछि अर्कै लाइफमा हुन्छ।
डिक्की फेरि बिहानै भन्छ होला।
उतापट्टि हाम्रो फेमस
ए फेमस फेमस बिहानै पानी नै आउँछ धोबीमा, पानी पनि थाप्नुपर्छ।
ए अर्को पानी थाहा फेमस एकदम हाम्रो लाइभ बेकरीको छोरी होइन, जम्ल्याएको आमा फेरि पुरा राम्रो छ मनको।
लाइफ बेकरीको अघि चटपट भने जस्तै।
यता हाम्रो दादा फेरि अरनीको काउन्टरको टिकट काट्ने दाजु पुरा हाम्रो त्यो पुरा प्याकमा हुनुहुन्छ होइन।
मर्निङ दाजु, मर्निङ। के हो दाइ आज त अनौठो देखेँ त मैले,
ए आज दुध चियामा छ त दाजु यार,
आज अनौठो देखेँ मैले।
फर्स्ट टाइममा मैले पनि
के हो डन,
यहाँ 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 हौ हेलो
आइज जाउँ खेल्न जाने, खेल्न जाने? तेरो त मत्तो जाउँ आइज खेल्न। चक्लेट चाहिँ कसले राखिदियो यहाँ? हेलो मर्निङ दाइ, मर्निङ मर्निङ
धोबीको बिहे दादा होइन, पुरा सफाइमा हुनुहुन्छ उहाँ चाहिँ।
दाइ। पुरै सरसफाइमा
बस पार्क पुरा चाहिँ रोडलाई पुरा टलक्क टल्काउने चम्काउने अनि पुरा सरसफाइ गरेर हुनुहुन्छ अहिले धोबी बजारलाई बिहान नै।
सपना भोजनालय एन्ड खाजा घर,
फेरि उहाँको यो सपना भोजनालय भनेको चाहिँ फेरि धोबीको फेमस खाजा प्यामाथि पनि उहाँको यो चाउमिन र सुकुटी भनेपछि त त्यति फेमस वाला हो।
खाजा घर एकदम टेस्टी, क्वान्टिटी क्वालिटी सब।
आउनु होला, आउँदाखेरि यो छिरेर चाहिँ खाना नबिर्सिनु होला। फेरि यहाँको रस फेरि भोलि तपाईँले थाहा पाएपछि मुखैमा बस्छ। घर पनि दामी छ, देखाउनु न त्यो यहाँबाट पुरा होइन दामी बबाल देखिन्छ
त्यो पनि हो। घर पनि यो दलेर गरेर बनाएको हो, चोर ठेकदारहरूले बनाएको हो होइन अहिलेको जमानामा।
पुरा माथिबाट रुख छ होइन।
तर राम्रै बनाएको,
होइन होइन अहिले एकदम कडा बनेको
तर राम्रो बनाएको छ।
अब खेल्न नजाँदा त घाम लागिसक्यो गाइस।
घाम पनि आइसक्यो, यस्तो मिठो हेर्नु त, यस्तो दबल घाम आएछ, यस्तो बबाल घाम। है अर्को खेलाडी आइपुग्यो यहाँ, थुक्दैछु। सधैँ फोन हानेर बस्छ यार, खेल्ने खेलाडीलाई नि उठाएर बोलाएर साध्य हुन्छ, कति बोलाउनु क्या, कति बोलाउनु। त्यही भएर आज त म त मलाई बोलाउनु केटाहरूले भनेर कसैलाई बाल नदिई बस्यो हो नि त दादा। बिहानै गाडी आइसक्यो। यस्तो छ धोबीको हाट लाग्ने बजार।
त्यो हिजोको हाटको अनि उ गर्नु न त्यसलाई पनि यसो देखाएर होइन
हिजो यस्तो व्यापारी, हिजोको व्यापार, तिहारको हाटको व्यापारको यी कागज फोहोरहरू यस्तो छ।
फोहोरहरू त्यो छ, यसको व्यवस्थापन कसले गर्ने
अब गरिहाल्छ नि, आज तुरुन्तै उठाउँछन् अहिले।
गर्छन्।
त्यत्तिकै पैसा उठाउँछ त नि दादा, पैसा उठाउन नि नपाइ हुन्छ नि त फेरि।
हे जाने भए जाऊ माया भेटेर आऊ माया।
हाम्रो नम्बर 1 लेजेन्ड लेजेन्ड खेलाडी
खेलाडी हो त्यो दिने हो होइन।
विनोद दादा उठेको उठेन, के देखाउनु अर्का घर हो गाउँपालिका भनेर।
गाडी यी गाडी चाहिँ टाढो थाहा छ त फेरि।
गाउँपालिका भवन एउटा बनाउन सकेको छैन, दुई कार्यकाल सकिसक्यो ए धोबीमा लिखुमा।
ल यहाँका गाडीहरू लेटेस्ट लेटेस्ट मोडलकै गाडी छन्।
लेटेस्ट लेटेस्ट मोडल
यो अहिले नयाँ यता एम्बुलेन्स अर्को एउटा बलेरो छ, त्यो यहाँको होइन त्यो।
कहाँ पुग्यो भन्ने कुरा।
अनि एम्बुलेन्स चाहिँ यहाँ छैन भन्दै थियो त, फेरि एम्बुलेन्स त यहीँ रहेछ नि।
यहाँ त एउटा दुईवटा यहाँ छन्। यो पूर्व मेयर चढ्ने गाडी यसरी बसेर थन्किएको छ।
एउटा
60 करोड 60 लाखको गाडी हो त्यो।
यहाँ 60 लाख भयो यहाँ अहिले के हुन्थ्यो जनतालाई, जनता यहाँ दुःख गर्नु पर्थ्यो।
मेन्टेनेन्स खर्च मात्रै 70 लाख आएको छ। किन दुईवटा बाइक भित्र थन्किएको छन्, यसलाई सेल गरेर अरू काम गर्ने हुने। यो बजारमा जेन्जी नतातिकन अब देखिएन, केही पनि नहुने अवस्था देखिएको छ।
तपाईँ मिलियनर्स तातेर नहुने दादा।
जेन्जीलाई पनि फेरि अहिले राजनीतिक पार्टी दलका मान्छेले एकदम पेल्न हेप्न थालेका छन्।
या तिहारमा फुलहरू सरर फुल्दछन् फुल भने जस्तै तिहार लाग्यो गाइस, तिहार लाग्यो,
आज केमा आउने हो, आउन चाहिँ आउँछ।
फिक्स आउँछ अरे।
त्यसलाई पजेराले गेम गरेको नि हान्नै पर्छ।
यो चाहिँ वन कार्यालय भवन हो।
बच्चा किन गर्नु जोड्दा भइगयो।
त्यसैले हो साथी हो, हाम्रो पनि जिन्दगी यस्तै हो। यो चाहिँ हस्पिटल आँखा केन्द्र, ग्रामीण आँखा केन्द्र लिखु तामाकोशी छ होइन, शाखै हो यो चाहिँ उसको तिलगङ्गाको।
त्यो पनि छ, तर आँखा चस्मा चाहिँ बन्द होइन,
भन्छ भन्छ त।
बन्छ
मलाई पछि फेरि बनाइदिएको नजिकको देख्दै नदेख्ने बनाइदियो।
के काम आएको
नजिकको चाहिँ देख्दै नदेख्ने बनाइदिएछ अरे।
भर्खरै उल्टो भन्छ।
फेरि देख्छ।
हाम्रो यो ब्याडमिन्टन कोर्ट होइन, अब हामी चाहिँ ट्याक्क लगाएर ब्याडमिन्टन हान्ने छौँ। चिल छ हाम्रो धोबीमा, मस्त मस्त। यस्तो ठाउँ कहीँ हुँदैन कि हत्तपत्त बस्नलाई, यस्तो मिठो आनन्द चिलमा। अब केटाहरू आफ्नो आफ्नो सुन्नु जानु म्यान, पान थापेर आउनु आज।
ल त्यहाँ कहाँ कुन ठाउँ छ?
उतै छ त हस्पिटलमै।
यार रक्सी खान नपाइने भयो रे यार, रक्सी खान नपाइने भयो रुगा लगाएर।
अब तिहारमै रक्सी खान नपाउने भने टेन्सन भइसक्यो दादालाई।
किन झन् त्यो डिकोल कम भएको रक्सीमा
तिहारमा रुगा लगाएर रक्सी खान नपाइने भयो।
यस्तो छ अब रुगा लागेछ है,
झन् खतरा आउनु छ भिडियो उतापट्टि चाहिँ।
त्यो त नि खतरा आउँछ फेरि।
पानी लिन जाने हामी।
ए पानी लिन गयो म्यान।